त्यो को थियो? कलियुग थियो, कलियुग। अब त्यो कलियुगले डराएर भन्यो, हे महाराज मलाई छोडिदिनुहोस्, छोडिदिनुहोस्। किन छोड्ने? सायद यो धर्मका तीनवटा खुट्टा पनि तैँले काटेको होला। होइन महाराज, मैले काटेको होइन। धर्मसँग सोध्नुभयो, अरे महाराज धर्म अथवा हे बैल, हे गोरु, तिम्रो यो खुट्टा कसले काट्यो? एतद्वा पाण्डवे यानाम युक्त वार्ता भयम वच। तिमीलाई यो दुःख कसले दियो? तिमी मलाई बताऊ। यदि तिमीलाई दुःख मेरो हातले दिएको हो भने म मेरो हात पनि काटिदिन्छु, तर तिमी बताऊ। धर्मले भन्नुभयो, म कसैलाई दोष दिँदैन, अरूलाई दोष दिनु नै अधर्म हो। अरूलाई धर्मले बताउनु भएको है, अरूलाई हामी दोष दिन्छौँ नि, अरूलाई दोष दिनु पनि अधर्म हो। मैले आफ्नो कर्म भोगेको हुँ भने धर्मले, आफ्नो कर्मले दुःख पाएँ मैले, अरूलाई म किन दोष दिउँ? कलियुगमा धर्मका एउटै खुट्टो हुन्छ। सत्ययुगमा चार चरण थिए। के के धर्मका चार चरणका नाम हुन्? पहिलो चरण हो सत्य। सत्य धर्मको एउटा खुट्टो हो। दोस्रो खुट्टो हो पवित्रता, शौच। तेस्रो खुट्टा हो दया। चौथो हो दान। कलियुगमा तीनटा खुट्टा लोप हुनुको अर्थ हो सत्य छैन कलियुगमा, पवित्रता छैन कलियुगमा, र अर्को दया छँदै छैन कतै, र एउटा मात्रै चिज छ दान। जति पनि गरिदिन्छ दान। त यो कलियुगमा दान गर्यो भने पुण्य पाइन्छ, अरू चिज त छैन, सत्य छैन, दया छैन, शौच छैन। त एउटै चिज बचेको छ दान। त त्यही धर्मको त्यसैमा धर्म अडेको छ। त्यसकारण राजाले सोच्नुभयो यो पक्कै धर्म हुन्, किनकि धर्मले कहिले पनि मलाई दुःख दियो कसैले भन्दैन, धर्मको स्वभाव त्यो हुन्छ। र त्यसपछि राजाले बडा हातमा धनुष बाण लिएर अब यसलाई मार्छु म भनेर चाहिँ धनुष बाण तान्नु भएको थियो। डरायो त्यो कलियुग। महाराज परीक्षितको चरणमा शिर राखेर गिडगिडाएर रुन थाल्यो। न ते गुडाकेश यशोधरण बद्धाञ्जलिर्वै भयमस्ति किञ्चित। डराएर रुँदै रुँदै बद्धाञ्जली दुईटै हात जोडेर बाँधेर, हे राजा मलाई नमार्नुहोस्, किनकि म अब हजुरको शरणमा आइसकेँ। शरणमा आएकालाई मरण दिनु हुँदैन के, शरणमा आएकालाई शरण दिनुपर्दछ, रक्षा गर्नुपर्दछ। हजुरका बाउ बाजेको यही सिद्धान्त थियो, शरणमा आएकालाई युधिष्ठिरले पनि मार्दैन थिए, अर्जुनले पनि मार्दैनन् थिए। आफ्ना बाउ बाजेको धर्म इज्जत राख्नु सन्तानको कर्तव्य हो। त्यसैले मलाई मार्न पाउनुहुन्न अब तपाईँले। कलियुगले बडा चतुर भएर भनिहाल्यो, यदि त्यसो हो भने मेरो राज्यमा त बस्न पाउनुहोस्, गइहाल, म तँलाई मार्दिनँ, तर मेरो राज्यमा चाहिँ नबस्नु। त्यसपछि अब कलियुगले सोचे जाउँ त कहाँ जाउँ, जहाँ गए पनि तिनै राजाको स्वरूप आँखामा आउँछ, मारीको हाल्ने हुन् कि जस्तो डरले अब उनले भने कहाँ जाउँ प्रभु, जता पनि हजुर नै नजर आउनुहुन्छ। अभ्यर्थितस्तदा तस्मै स्थानानि कलयौ ददौ दूतं पानं स्त्रियं सूनां यत्र धर्मश्चतुर्विधम्। यदि मेरो राज्यमा बस्न चाहन्छस् भने मैले चारवटा ठाउँ दिन्छु तँलाई, चार ठाउँभन्दा पाँच ठाउँमा बस्नु पाउँदैन। हे महाराज भन्नुहोस् कुन कुन ठाउँमा बसौँ, अहिले जान तयार छु। पहिलो स्थान द्यूतम, दोस्रो हो पानम। द्यूतम भनेको जुवा, जहाँ जुवा खेलिन्छ जुवामा गएर बस्छ। त्यो जुवा तास हुन्छ, बडा आनन्द आउँछ खेल्ने बेला, खेल्ने मान्छेलाई बडा आनन्द हुन्छ, खेल्ने भन्दा अझ त्यहाँ हेर्नेलाई पनि बडा आनन्द हुन्छ। हेर्नुहोस्, खेल्ने त कम हेर्ने ज्यादा हुन्छ नि त। कसले जित्यो, एक्का आयो कि आएन, बादशाह कि आएन, आहा बडा आनन्द हुन्छ त्यहाँ। एउटा यस्तै जुवाडी थियो, हेर्नुहोस्, जुवा खेल्न बसेछ, घरमा छन् बाबु बिरामी, जुवाडी थियो, जुवा खेल्न बसेको थियो, कसैले खबर गरे तेरा बा त मरे भाइ। अनि ऊ के भन्छ खबर ल्याउनुले, ए मर्न then, अहिले यही बाटो लिएर त जाने हुन्, त्यसपछि जाउँला भन्छ अरे, यही बाटो लिएर जाने हुन् नि। त जुवाको नसा यस्तो हुन्छ। त जुवाडीहरू पनि तिनमा कलियुगको वास भइसकेको हुन्छ के। त त्यहाँ के हुन्छ, झुट बोलिन्छ। यदि झुट बोलिएन, त्यहाँ हातको सफाई तास सास चोरिएन भने जितिँदैन जुवा। सत्य हिसाबले, साँचो हिसाबले कसैले जित्दै जित्दैन। त जुवामा गएर कलियुगलाई बस्नु भन्ने आदेश दिनुभयो। दोस्रो हो पानम मदिरालयम, जहाँ मदिरा बेचिन्छ भट्टी, त्यो भट्टीमा कलियुगको वास हुन्छ। स्त्रियः सुना, अर्को हो वेश्यालय, जहाँ काम पैदा हुन्छ, काम वासना हुन्छ, त्यो ठाउँमा कलियुगलाई बस्न आदेश भयो। र चौथो स्थान हो जहाँ हत्या हिंसा हुन्छ, काटमार हुन्छ, त्यस्तो ठाउँमा तैँले बस्ने, फोहोरी फोहोरी चारै ठाउँमा तै बस। कलियुगलाई आदेश भएपछि कलियुगले देख्यो चारैतिर नराम्रै नराम्रा, चारैतिर चारै खालका नराम्रै नराम्रा, कहाँ गएर मर्ने हो। अब पुनश्च याचमानाय जात रूप अजात प्रभु, फेरि याचना गर्यो, हे प्रभु, हे राजन, मलाई एउटा चिज त राम्रो दिनुहोस्, सबै चिज कति नराम्रो दिनुहुन्छ, यसो चित्त बुझाउने ठाउँ त दिनुहोस् अलिकति। हजुरको दास हुँ, सेवक हुँ, शरणमा आएको छु, शरणमा पर्यो भन्दैमा नराम्रै नराम्रा दिने मलाई, अलिकति राम्रो पनि दिनुहोस् न। पुनश्च याचमानाय, फेरि याचना गर्यो, ल ठिकै छ, ल जा सुनमा पनि बस्दै जा। अब सुनमा गएर बसिहाल्यो। राजा परीक्षितले जुन मुकुट लगाउनु भएको थियो ठुलो, त्यो मुकुटमा गएर कलियुग बस्यो। अब यहाँ प्रश्न उठ्छ, यदि सुनमा कलियुग बस्ने हो, त्यस्तो अपवित्र चिज हो भने सुनको मूर्ति किन बनाउन लाउँछन् बाहुन? सप्ताह भएपछि सुन चाहियो भने, अर्को चिज भयो सुनै चाहियो भने। त सुन अपवित्र वस्तु भए त्यो किन यहाँ माग हुन्छ? किनकि यदि हामी त्यसमा परमात्माको अंशले त्यसलाई बनाउँछौँ भने त्यसमा कलियुग हुँदैन। यदि हामी आफूले गरगहना बनाउँछौँ भने तापनि पहिले देवीलाई चढाउन, घरमा देवी त सबैले राखेका होला, पहिले परमात्मालाई चढाउन, श्रीकृष्णको फोटो त सबैले राखेका होला, यसो अर्पण गरौँ परमात्मालाई, यसो देखाएपछि त्यसमा कलियुगको वास हुँदैन। त्यो सुनबाट अहंकार उत्पन्न हुँदैन मनुष्यमा। यदि त्यस्तो छैन भने अहंकार आइहाल्दछ, ओहो सुन लगाएको छु मैले। त्यो सुनले न हामीलाई गर्मी दिन्छ, न त्यसले हामीलाई ठन्डी दिन्छ, न भोक लागेको बेला खान चिज दिन्छ त्यसले। तर पनि हामी किन लगाउँछौँ? त्यो आभूषण हो। आभूषण भएको हुनाले त्यसलाई परमात्माले ग्रहण गरिसकेपछि बल्ल आभूषण हुन्छ, त्यो कलियुग रहित हुन्छ। राजा परीक्षितले लगाउनु भएको मुकुट भीमले जरासन्धलाई मारेर खोसेर ल्याएका थिए। अब खोसेर ल्याएको सुन भएको हुनाले त्यसमा कलियुगले प्रवेश गरे। कलियुगको प्रवेश हुने बित्तिकै राजा परीक्षितको बुद्धि भ्रष्ट भयो। हेर्नु।
हरि हुन्, उनै हरि हुन्, हर्ने भर्ने लीला गर्ने उनै हरि हुन्, उनै हरि हुन्, उनै हरि हुन्, हर्ने भर्ने लीला गर्ने उनै हरि हुन्, उनै हरि हुन्, उनै हरि हुन्, हर्ने भर्ने लीला गर्ने उनै हरि हुन्, उनै हरि हुन्, उनै हरि हुन्, हर्ने भर्ने लीला गर्ने उनै हरि हुन्। असम्भवं हे ममि तस्य जन्म, उनै हरि हुन् प्रभु, उनै हरि हुन्, हर्ने भर्ने लीला गर्ने उनै हरि हुन्, उनै हरि भन्ने लीला गर्ने उनै हरि हरि उनै हरि भन्ने भन्ने लीला गर्ने उनै हरि उनै हरि उनै हरि भन्ने भन्ने लीला गर्ने।
श्री कृष्णचन्द्र भगवानको। अब यति भइसकेपछि राजा परीक्षित फेरि घुम्दै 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 वनतिर लाग्नुभयो। मेरो देशको वन कति छ त, वन पनि हेरौँ न त, कसैले चोरी सिकारी गरिरहेका छन् कि? राजाको कर्तव्य सबै देशका प्राणीहरू कस्ता छन्, प्रजा कस्तो छ, देशको भूभाग कस्तो छ हेर्नु पर्दछ त्यसले। अनि जंगलतिर लाग्नु भएको थियो, एउटा कुटी रहेको छ। राजालाई बहुत प्यास लाग्यो, जंगलमा पानी पनि छैन। यसो कुटी देख्नुभयो पर यो त मान्छे बस्छन् होला, कोही छन् होला। यसो हेर्नुभयो, राजाका साथमा सैनिकहरू पनि छन्। र कुटीमा यसो हेर्नु भएको थियो, कुटीको बाहिर एउटा ऋषि ध्यानमा हुनुहुन्छ, आँखा बन्द छन्, दुईटै नेत्र ती ऋषिका बन्द छन्। शमीक ऋषि, ऋषिको नाम छ शमीक। दुईटै नेत्र बन्द गरेर ध्यानमा बसिरहनु भएका ऋषिलाई देखेर क्रोध आयो राजालाई। राजाको बुद्धि विनाश भइसकेका छ नि त। अब त प्रभु परमात्मालाई किन थाहा भएन कि विनाशकाले विपरीत बुद्धि। जब बुद्धि विनाश अवस्था आउँछ नि, बुद्धिले काम गर्दैन, ठेगानमा हुँदैन, के गरिराखेका छु भन्ने कुरो ज्ञानै हुँदैन, विनाश अवस्था आउँदैछ। ध्यान गरिरहेर बसेका त्यस्ता तपस्वी महात्माको अनादर गर्न सुरु गर्नुभयो। ओहो, उसको सेवा गर्न हिँडेको कुन प्राणीले दुःख पायो, कुन प्रजाले दुःख पायो भनेर म सेवा गर्दै हिँडेको, खोज्दै हिँडेको। आफ्नो घरमा आएकालाई, कुटीमा आएकालाई एक गिलास पानी सोध्नु मानवको धर्म हो। सर्वप्रथम अरू नसोधे तापनि हिँड्दा हिँड्दा थकाइ प्यास लागेको हुन्छ, पहिला पानी सोध्नुपर्छ। मलाई देखेर यिनले आँखा बन्द गरे भनेपछि यिनी ढोङ्गी हुन्, यिनी त जीवन मृत जिउँदै मरे जस्ता रहेछन् यिनी। त नजिकै एउटा मरेको सर्प देखे, यसो बाणको टुप्पाले उठाएर ती महात्माको गलामा लगाइदिनु भयो। अब यता ती शमीक ऋषिका पुत्र हुनुहुन्छ 5 वर्षका, जसको नाम छ शृङ्गी। ती शृङ्गी ऋषिलाई कसैले बताइदियो, बालक खेलिरहेका थिए केटाकेटीहरू, अर्को केटाकेटीले बताइदिए, ए तिम्रो पिताको गलामा राजाले मरेको सर्प लगाइदियो। हा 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 गरेर केटाकेटी हाँसे। नराम्रो भन्यो भने सुन्न सक्दैन उसले, आफ्नो शक्ति देखाउन खोज्छ त्यतिखेर। ए हो, बडा क्रोध आयो ती ऋषिलाई पनि, ऋषिपुत्र शृङ्गीलाई। नदीको किनारा थियो अलि पर, ती नदीको किनाराबाट नदीबाट हातमा जल लिनुभयो, मेरो शक्ति हेर, मरेको सर्पको माला लगाए नि, त्यो राजालाई आजको सातौं दिनभित्र तक्षक नागले डसेर मृत्यु हुनेछ। मेरो शक्ति हेर, मेरो श्राप हेर, म त्यस्तो पनि गर्न सक्छु। राजा भनेका त के हुन्? हाम्रा सेवक हुन्, प्रजाका सेवक हुन्। तिनले हामीलाई दुःख दिने हो, हाम्रो अपमान गर्ने हो? तिनलाई त हामीले रक्षक बनाएर देशको रक्षा, देशका जनताहरूको रक्षा गर्नका निमित्त पो राखेका हौँ त राजालाई। हाम्रो शक्ति हेर। अब हातमा जल लिएर श्राप दिनुभयो। आजको साता महीपतिस्थास्तत् कर्म गार्ह्यं विचिन्तयन्नात्मकृतं सुदुर्मना अहो भयानी च मनार्यवत् कृतं निरागसि ब्राह्मणि गूढ तेजसि।
पुग्नुभयो। दरबारमा पुगेपछि थाक्नु भएको थियो, एक गिलास पानी पिउनुभयो र मुकुट खोलेर यसो तल राख्नु भएको थियो। बडा पश्चाताप भयो, ज्ञान भयो। अब त कलियुग उत्र्यो नि त, शिरबाट तल उत्र्यो, त्यसकारण उनको हातबाट अपराध भयो र रुन थाले, ओहो अब मेरो के हुने हो, मेरो वंश नाश गर्ने भए ती ऋषिले। मेरो वंश नाश नभएर मलाई मर्ने अपराध दिएको भए राम्रो हुन्थ्यो, मलाई मात्र दण्ड दिएको भए राम्रो हुन्थ्यो। बडा पश्चाताप बोध गर्दै हुनुहुन्थ्यो। उता शमीक ऋषिले आफ्ना शिष्यलाई पठाउनु भयो, राजालाई ज्ञान गराइदेऊ, तिमीलाई 7 दिनको मृत्यु श्राप परेको छ। जब त्यो खबर राजा परीक्षितले सुन्नुभयो, बडा खुसी हुन, ओहो धन्य, अहो वयं धन्यतमा नृपाणां महत्तमानुग्रहणीय शिला। आहा, बडा सौभाग्यको कुरो, म कत्रो भाग्यशाली ल हेर त, मलाई 7 दिनभित्र मर्ने श्राप दिनुभयो ऋषिले। बडा खुसीले उफ्रिन थाले राजा, आहा, मैले कुन जन्ममा यस्तो कर्म गरेको रहेछु जो मेरो अपराधलाई पनि जम्मा 7 दिनभित्र मर्ने अपराध दण्ड दिनुभयो। यो मेरो दण्ड त क्षमा दिन लायक थिएन, तर पनि ती ऋषिको ठुलो कृपा भयो। तुरुन्त जसरी आफ्ना पिताले के अरे हजुरबाले आफूलाई राज्य दिनुभएको थियो, त्यसै गरी नै जन्मेजय आफ्ना पुत्रलाई बनाएर राज्याभिषेक गरेर राजा परीक्षित आफ्नो राजपाट सबै छोडेर गङ्गाको किनारमा गएर, तटमा गएर बस्नु भएको छ। श्री कृष्णचन्द्र भगवानको
कोटि नमन, कोटि नमन, शुकदेव स्वामीलाई कोटि नमन, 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 देव स्वामीलाई कोटि नमन, कोटि कोटि नमन, शुकदेव स्वामीलाई कोटि नमन, कोटि नमन, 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 कोटि नमन, शुकदेव स्वामीलाई कोटि नमन, शुकदेव स्वामीलाई कोटि नमन, शुकदेव स्वामीलाई कोटि नमन।
ताली पुगेन ताली।
हरि
चन्द्र भगवानको।
जय हो।
जब राजा परीक्षित गङ्गाको तटमा गएर बस्नुभयो, यो संसार बडा अचम्मको छ। अब मान्छे मर्न लागेपछि भेट्न आउनेको लाइन लाग्छ, जिउँदो छँदासम्म कोही भेट्न आउँदैन। अब मर्ने समाचार सुने नि, राजा परीक्षित 7 दिनमा मर्दैछन् भन्ने हल्ला फैलियो। समगुरुदेव, हे महात्मा, 7 दिनमा मर्ने व्यक्तिले गर्ने कर्म के हुन् यति बताइदिनुहोस्, म अरू केही जान्दिनँ, यति कुरो जान्दछु। राजा परीक्षितका प्रश्नमा बडा खुसी हुँदै शुकदेवजीले भन्नुभयो, हे राजन, बारियाने सते प्रश्न कृतो लोकहितो नृप। बहुत बढिया प्रश्न गर्नुभयो तपाईँले। यो प्रश्नले तपाईँको मात्र होइन, संसारका सबै प्राणीको कल्याण हुन्छ। किन, कसरी कसरी कल्याण हुन्छ भने यो संसारमा जति पनि प्राणी छन् ती सबैले 7 दिनमा मर्नु पर्दछ। आइतबारदेखि लिएर शनिबारसम्म गर्नुहोस्, 7 दिन हुन्छ।
यो 7 दिन बाहेक आठौं दिनमा कोही पनि मर्दैन। त्यसकारण 7 दिनमा मर्ने व्यक्ति तपाईको निमित्त म यो उत्तर दिन्छु, सबैका लागि यो उत्तर काम लाग्नेछ। श्री कृष्ण चन्द्र भगवानको तपाईँ नआत्तिनुहोस्, तपाईसँग त अझै 7 दिन बाँकी छन्।
जय हो,
र एउटा राजा हुनुहुन्थ्यो खट्वाङ्ग, उहाँलाई थाहा भयो 2 घडी पछि म मर्दैछु भन्ने कुरो पहिल्यै थाहा भयो। त 2 घडी समय बाँकी हुँदा त उनले आफ्नो मोक्ष, आफ्नो जीवनलाई सफल पारे भने तपाईसँग त अझै 7 दिन बाँकी छ, तपाईले आफ्नो जीवनलाई सफल पार्न सक्नुहुनेछ। श्री कृष्ण चन्द्र भगवानको।
जय हो। हिरा मोती मागु भने छैन मलाई काम,